अब यो चलचित्र गरिसकेपछि के हुन्छ भने समाज चाहिँ नि एकदम नजिक हुन्छ क्या। किन नजिक हुन्छ भने एउटा हामी त एउटा कलाकार हो नि त होइन, अनि राम्रा काम गर्ने हिरो पनि त्यही कलाकारै हो, नराम्रा काम गर्ने खलनायक पनि त्यही कलाकार हो होइन। नजिक हुन्छ समाज। जस्तै हामी कहीँ गयो भनेदेखि त्यहाँको चाहिँ भिडभाड सबै जम्मा हुन्छ नि, फलाना आएको छ अरे भने सबै हेर्न आउँछ नि होइन। अनि त्यो हेर्न आएको बेलामा चाहिँ नि अनि भेटघाट हुन्छ, कुराहरू हुन्छ उहाँहरूसँग होइन। विभिन्न कुराहरू चाहिँ नि राम्रा कुराहरू पनि सुनिन्छ, नराम्रा कुराहरू पनि सुनिन्छ। कतिपय ठाउँमा चाहिँ समस्याका कुराहरू आउँछन् होइन। कतिपय ठाउँमा गएको बेला हामीले त के नै गर्न सक्छौँ, पहल त केही गर्न सकिन्छ नि। कतिपय ठाउँमा गएको बेलामा चाहिँ नि खानेपानीको समस्या भयो सर, तपाईँले चाहिँ भनिदिनु पऱ्यो भन्ने कुराहरू हुन्छ होइन। त्यो कुराहरू हामीले कतिपय प्रशासनलाई भन्ने कुराहरू भन्नु पऱ्यो होइन। त्यस्तो समाजहरू हामी भनेपछि समाजहरू नजिक आउँछ क्या, धेरै नजिक हुन्छ नि क्या। जस्तै डराएर भाग्छ भन्ने कुराहरू छ नि, तर मान्छेहरू भाग्दैन नि, होला सीमित मान्छेहरू त भाग्छ, तर त्यो फिल्म हेरेर भागे त हो नि, तर उनीहरू नजिक आउँछ, त्यस्तो केही छैन।
अब कलाकारको कुरा गर्दा आजका कलाकारहरूमा के त्यस्तो अपुग देख्नुहुन्छ अथवा के त्यस्तो फरक देख्नुहुन्छ जो हिजोको कलाकारमा थिएन अथवा हिजोको कलाकारमा थियो?
अब यस्तो हुन्छ, समय सबैभन्दा ठुलो कुरो चाहिँ समय हो होइन। समयले चाहिँ हिजोको हाम्रो समयमा हाम्रो फिल्म त्यतिकै चलिरहेको थियो।
हिजोको समयमा तपाईँहरूमा कलाकारहरू एकदमै इच्छा जागेर आउँथे, आजभोलि पैसाको लगानी लाएर पनि आउँछन् भन्ने आरोप छ।
अनि यस्तो छ, आरोप त यो त सही पनि हो होइन। कोही मान्छेले आफूलाई हिरो बन्नको लागि 20-50 लाख रुपियाँ खर्च गरिदिन्छ उसले के, तर उसको चाहिँ नि उसले चाहिँ नि त्यो लगानी गरेको चाहिँ नि फाइदा कति भयो त्यो उसले बुझ्या हुँदैन नि त। लगानी त उसले उठाउनु पऱ्यो नि होइन। म त एउटा सल्लाह के दिन चाहन्छु नि, जो चलचित्र क्षेत्रमा आउन चाहन्छ उसले चलचित्रमा जाँदाखेरि उसले गर्न पर्ने क्रियाकलापहरू जुन जुन छन्, फाइट खेल्न पऱ्यो, स्विमिङ जानु पऱ्यो, घोडा चढ्न जानु पऱ्यो होइन, हरेक कुरा डायलग डेली गर्न जानु, एक्टिङ गर्न जानु पऱ्यो, सब कुरा छ नि, ती सबै कुराहरू पर्फेक्ट भएर आओ अनि त्यसपछि तिमी कलाकार बन। कलाकारलाई चाहिने कुराहरू होइन, डान्स पनि गर्नुपर्छ, हरेक कुरा चाहिन्छ नि होइन। तर नसिकिकन कसैले भनेको भरमा चाहिँ नि ल यति पैसा लगानी गर, यसो गर, यो गर, त्यो गर, तिमीलाई यस्तो हुन्छ त्यस्तो हुन्छ भने भएर गएर चाहिँ नि उसले लगानी गर्छ भने उसलाई त म त मूर्ख भन्छु।
पर्छ सबै कुरा।
किन केही सिक्नु पऱ्यो नि
हाम्रो चलचित्र उद्योगको कुरा गर्दा चलचित्र सफल भयो भने त्यसको सम्पूर्ण श्रेय कलाकारलाई जान्छ, अब डाइरेक्टरलाई त्यति उसको नाम नआएको भान हुन्छ। तर चलचित्र असफल भयो भने दोष डाइरेक्टरलाई जान्छ नि, के हो यो?
होइन। त्यही त भन्दैछु, एउटा यो सामूहिक काम हो यो, हगि यो त सामूहिक काम हो नि, चलचित्र भने त सामूहिक काम हो नि, एउटा टिमवर्क हो नि त होइन।
टिममा काम
यो टिमवर्कमा चाहिँ के हुन्छ भने एउटा चाहिँ नि पर्दा अगाडिका हुन्छन्, पर्दा अगाडिका भनेको कलाकारहरू भए, अर्को पर्दा पछाडिका हुन्छन् नि, पर्दा पछाडि नै हुन्छ नि मान्छेहरू। चलचित्रमा धेरै मान्छेहरूको टिम हुन्छ। यसमा सुटिङ सुरु गर्नुभन्दा अगाडि त्यसमा धेरै धेरै चाहिँ नि मानिसहरू हुन्छन्, सुटिङको ग्यापमा धेरै कलाकार हुन्छन्, धेरै प्रविधि हुन्छन्, सुटिङ सकिसकेपछि धेरै प्रविधिहरू हुन्छन्, र सुटिङ सकेर सिङ्गो फिल्म बनिसकेपछि चलाउने कुराहरू पनि त्यतिकै मान्छेहरू हुन्छन् नि, हलसम्म जाँदा पनि त्यति प्रविधिहरू छन् नि। हो त्यो भएर चाहिँ नि एउटा टिमवर्क हो। यो टिममा सबैले काम गर्यो भने सफल होइन्छ होइन, नत्र भनेदेखि डाइरेक्टरलाई मात्रै दुःख दिन, कलाकारलाई मात्रै दुःख दिन पाइँदैन, मिल्दैन।
होइन भने एउटालाई मात्र दोष दिन मिल्दैन। अब नायक
सक्सेस भयो भने सबै सक्सेस भए होइन, अनसक्सेस भयो भने सबै अनसक्सेस भयो नि, त्यसै लिनु पऱ्यो नि।
सबै अनुसार। अब नायिकाहरूको कुरा गर्न चाहन्छु म। कुन चाहिँ नायिकाहरूसँग तपाईँ अलिकति नजिक हुनुहुन्छ यति बेला?
म सबै नायिकाहरू छ राम्रो छ, मेरो सबैसँग नजिक हुन्छ, म सबै राम्रो
राम्रो छ, त्यस्तो अलिकति रिसिभी भन्ने छैन।
छैन। तपाईँलाई थाहा भइहाल्यो नि मुकुन्द थापा कस्तो छ भनेर। म सबैसँग घुलमिल गरेर बस्न चाहन्छु, म सबैसँग राम्रो हुन चाहन्छु, म कसैको पनि विद्रोही बन्न चाहँदिनँ।
तपाईँ एकदमै शालीन पनि हुनुहुन्छ, एकदमै स्टाइलिस पनि हुनुहुन्छ। तपाईँलाई देखेर तपाईँप्रति आकर्षण जाग्ने नायिकाहरू पनि थियो होला नि त्यो समयमा?
थियो होला नि, तर मलाई त्यस्तो लाग्दैन।
तपाईँलाई प्रेमको प्रस्ताव कुनै नायिकाले राखेन?
आएका छन्, धेरै आएका छन् नि, भन्न मिल्दैन भयो त, मिल्दै मिल्दैन भन्नै भएन नि।
नाम लिन चाहनुहुन्न?
भोलि त्यसो बुढोले मार्दैन नाम लिइदियो भने, मलाई फलाना हिरोइनले मलाई मन पराएको थियो भन्ने बित्तिकै के हुन्छ होइन, त्यो त मैले भन्नै मिल्दैन।
त्यसो भए तपाईँलाई के केसम्म भन्थे नायिकाहरू?
वान साइडेड त हुँदैन नि, वान साइडेड त हुँदैन नि लभ गर्ने भन्ने कुरा होइन।
के केसम्म भने नि हुँदैन।
मेरो पनि इच्छा हुनु पर्यो, मेरो त घर परिवार छ, फ्यामिली छ, सबै छ होइन,
म तपाईँसँग जीवन बिताउन चाहन्छु भनेर भने,
छ नि त्यस्ता भन्ने मान्छेहरू, पाइन्छ भनेर पाइन्छ,
घुम्न जाउँ मुकुन्दजी भनेर भने,
घुम्न त गइन्छ। हामी त सुटिङको टाइममा पनि घुम्न जाने त्यो
एक दिनको लागि दुई दिनको लागि घुम्न जाउँ भन्ने कुनै त्यस्तो प्रस्ताव आएन?
त्यस्तो त छैन, त्यस्तो हुँदैन, त्यस्तो प्रस्ताव राख्दैन, कसैले पनि राख्दैन। त्यो पनि मसँग कसले राख्ने हिम्मत गर्छ।
त्यति बेलाको चलचित्र क्षेत्रमा जुन फिल्म सर्टमा गइसकेपछि त्यो माहौल कस्तो हुन्थ्यो सर? एकचोटि माहौललाई निहालौँ न।
माहौल भनेको कस्तो मैले कुरो बुझिनँ।
अब कस्तो त्यो चलचित्र सेटमा बसिसकेपछि
चलचित्र सेटमा पुगिसकेपछि माहौल कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामी एउटा
एकदमै त्यो डुब्नुहुन्छ भूमिकामा।
चाहिँ अब कुन क्यारेक्टर गर्न गइरहेका छौँ हामी, होइन? त्यो माहौल कस्तो हुन्छ भने हामी कुन भूमिका गर्न गइरहेका छौँ, हामीले गर्ने भूमिका के हो, मैले बोल्ने डायलग के हो, मैले बोल्ने डायलग कति लामो छ, होइन? पहिला गएर मैले त्यहाँ गइसकेपछि मेरो आफ्नो मेकअप सक्छु, होइन, ड्रेस लगाउँछु, अनि म असिस्टेन्ट डाइरेक्टरसँग मेरो चाहिँ नि स्क्रिप्टमा ल दियो मेरो रोल के हो दियो, अहिलेको सिनमा मेरो के के हो दियो भने म पहिला हेर्छु। म हेरिसकेपछि यो क्यारेक्टरको म सोध्छु क्यारेक्टर को को छ, त्यसपछि मेरो मात्रै मैले डायलग मैले हेर्छु, सर हेर्छु, सर हेर्छु, अनि म प्र्याक्टिस गर्छु। मलाई थाहा हुन्छ नि कसले कसरी बोल्छ भनेर उसँग मैले डाइरेक्टरलाई सोध्छु यो सिचुएसन कस्तो छ, सिचुएसन त्यो सिचुएसन अनुसार अनि मैले डायलग डेलिभरी गर्छु। अनि त्यो माहौल चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ कस्तो एउटा काममा हामी एकदमै चाहिँ भएका हुन्छौँ कि काममै ध्यान दिएका हुन्छौँ। क्यामराम्यान कसरी ब्युटी खिच्ने भनेर लागिरहेको हुन्छ, कुन सर्ट कसरी खिच्ने, कहाँ ब्युटी आउँछ भनेर लागेको हुन्छ, डाइरेक्टर कसलाई कसरी रेडी कसरी सर्ट लिने भनेर लागिरहेको हुन्छ, कुन एङ्गल लिनु भनेर लागिरहेको हुन्छ, अनि कलाकार चाहिँ कसरी सर्ट दिने, होइन, कोसँग कसरी डायलग डेलिभरी बोल्ने भनेर लागिरहेको हुन्छ, होइन? त्यहाँ त आफ्नो आफ्नो भूमिका, सबै आफ्नो आफ्नो भूमिका हुन्छ नि।
अब मुकुन्दजी, मैले यति बेला केही कलाकारको नाम लिन्छु, तपाईँले एक सेन्टेन्समा डिस्क्राइब गर्नु पर्यो। राजेश हमाल,
धेरै राम्रो मान्छे,
निखिल उप्रेती,
अलिक चञ्चलै छ, भद्र छ मान्छे,
करिश्मा मानन्धर,
ऊ चाहिँ नि गमक्क परेर बस्छ।
गमक्क, विराज भट्ट,
विराजबाट फ्याँक छ, एकदम मेरो भाइ हो, फ्याँक छ त्यो मान्छे।
भुवन केसी,
भुवन केसी चाहिँ नि ठिकै छ, राम्रो छ,
राम्रो, निरुता सिंह,
ऊ पनि भद्र छ, राम्रो छ।
रेखा थापा,
त्यसलाई कसरी पनि अलि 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 त्यसलाई के भन्छ, अलिक घमण्डी खालको के भन्छ त्यसलाई,
घमण्डी, इगोइस्टिक।
अलिक घमण्डी छ भन्छ म, ल अलिक घमण्डी छ।
राजेश हमालको कुरा ल्याउन चाहेँ मैले। राजेश हमाल महानायक हुने खालको क्वालिटी भएको नायक हुन् अथवा राजेश हमालको लेभलमा कोही पनि नायक थिएन त्यति बेला?
अब राजेश हमाल महानायक कसले दियो, कसरी भयो, कसरी महानायक भयो, त्यो त म सोध्न पनि चाहन्न, जान्न पनि चाहन्न। अब उसलाई उपाधि कसले दियो महानायक भनेर, होइन, उसले कसरी पायो महानायक, त्यो त अब मैले कुरा गर्ने कुरा होइन। अब उसलाई अब राजेश हमाल महानायक भएको छ, महानायक हो,
तपाईँहरू सन्तुष्ट हुनुहुन्न कलाकारहरू जति?
उसले पदवी पाइसक्यो, सन्तुष्ट हुनै परिहाल्यो नि।
होइन, त्यो बेला अलिकति हुन्छ नि राजेश हमाललाई नै दिने किन दिने भन्ने विरोध उठेन?
त्यो कुरो ठिकै हो, शिवश्रेष्ठलाई दिए भए पनि हुन्थ्यो होला, होइन, भुवन केसीलाई दिए भए पनि हुन्थ्यो होला, राजेश हमाललाई किन दिनु पर्यो, होइन? राजेश हमाल पायो, महानायक पायो भने भुवन केसीले के पाउने त अब,
त्यसो भए भुवन केसी महानायक हुने क्वालिटी थियो,
होइन? त्यही त म सोध्दैछु। अनि त्यसपछि शिवश्रेष्ठले किन पाएन त, होइन? त्यो कुराहरू छन्। त्यो कहाँबाट महानायक पाए, कसरी पाए, कसरी पदवी दियो, त्यो चाहिँ
त्यसो अन्याय भएकै हो।
अन्याय पनि भन्दिनँ म, उसले पाइसक्यो कसरी अन्याय भन्ने, अब महानायक राजेश हमाल भइसकेको छ, होइन?
किनकि मेहनत क्वालिटी भनेको तपाईँमा पनि उत्तिकै छ, तपाईँले केही पाउनु भएन नि त्यस्तो ठुलो उपाधि जसले गर्दा।
समयले देला नि,
तर समय त धेरै ढिला भइसकेन र चित्त त दुख्यो होला नि धेरै,
चित्त दुखाइ छैन नि मलाई, फेरि नदेखे छैन मलाई चित्त दुखाइ छैन। कसैले पायो भनेर चाहिँ नि एकदम चाहिँ नि चित्त दुखाउने कुरा होइन नि। भविष्यमा त मैले पनि केही न केही त पाउँछु होला नि।
किनकि जुन क्षेत्रलाई आमा भनेर तपाईँले जीवन दिनुभयो, आमाले आफ्नो सन्तानलाई, कुनै पनि सन्तानलाई हेला गर्दैन, तर काखा र पाखा त गर्यो नि नेपाली चलचित्र क्षेत्रले।
त्यसलाई काखा पाखा पनि भन्न मिल्दैन, ठिकै छ, त्यो ठुलो कुरो होइन, त्यसलाई इस्यु बनाउनु हुँदैन। त्यसलाई राजेश हमाल महानायक भयो त भयो, सकिहाल्यो नि, होइन? अब भोलि चाहिँ नि मुकुन्द थापा महाखलनायक हुन्छ कि, होइन? अर्को चाहिँ नि अर्को सहायक खलनायक होला कि, अर्को के खलनायक होला कि, केही न केही पदवी उपाधि त केही न केही पाइएला नि। मैले तपाईँलाई अघि नै भनिसकेँ, मलाई कसैले कुनै पदवी नदिए पनि मलाई बस दर्शकले मनमुटुमा राखिदिनु भएको छ, माया गरेको छ, त्योभन्दा ठुलो महा चाहिँ नि खलनायक के हुनसक्छ, महानायक के हुनसक्छ, होइन?
एउटा कलाकारलाई पदवीले भूमिका राख्छ जीवनमा?
मलाई त राख्ला जस्तो लाग्दैन, मलाई त त्यो आश पनि लाग्दैन, राख्ला जस्तो पनि लाग्दैन मलाई त, मिनिङलेस मलाई त्यस्तो लाग्दैन।
राख्दैन, मिनिङलेस हो त्यो। अब चलचित्र सङ्घको चुनाव आउँदैछ, त्यसले कस्तो परिवर्तन ल्याउला भोलिको दिनमा?
अब नेपालको राजनीतिक हिसाबको कुरा, चुनावको कुरा गर्ने र चाहिँ नि अब सङ्घ संस्थाको कुरा गर्ने भने कुरो उस्तै हो, इलेक्सन भन्ने कुरो उस्तै हो होइन। अब ल्याउन त विभिन्न कुराहरू ल्याउँछन्, घोषणापत्र जारी गर्छन्, म यो गर्छु त्यो गर्छु यस्तो गर्छु त्यस्तो गर्छु भनेर भनि नै हाल्छन् होइन। अब त्यो चाहिँ नि अब भविष्यले देखाउने कुराहरू हो। अब अहिलेसम्म आएका कुराहरू चाहिँ नि राम्रै कुराहरू आएका छन् होइन। अब यदि स्वर्गीय रामकिशोर बोगटी दाई चाहिँ नि नबित्नु भएको थियो भनेदेखि सम्म त मलाई लाग्छ यो चुनावै हुँदैन थियो होला, किन यो कार्यकाल उहाँको लागि हामीले सुम्पिन्थ्यौँ। उहाँ त्यति जेन्टल हुनुहुन्थ्यो, त्यति मिलनसार हुनुहुन्थ्यो, त्यति मिलाउन सक्नुहुन्थ्यो, उहाँमा त्यति खुबी थियो होइन। तर उहाँ त रहनु भएन। अब उहाँको नेतृत्व गर्न सक्ने एउटा कोही व्यक्ति त चाहियो नि होइन। त्यो कारणले चाहिँ नि अब अहिले चाहिँ नि उहाँको नेतृत्व गर्न चाहिँ नि रविन्द्र खड्का दाईले चाहिँ नि म यो गर्छु त्यो गर्छु भनेर आउनु भएको छ, म रामकिशोरको म सपना पुरा गर्छु भनेर आउनु भएको छ होइन। त्यसको लागि चाहिँ नि हामी अब सोच्नुपर्ने बेला आएको छ।
यति बेला मुकुन्द थापाको गुनासो केही छ चलचित्र क्षेत्रप्रति?
छैन, म त्यस्तो गुनासो राख्ने व्यक्ति नै होइन।
चित्त दुखेको कुरा केही छ?
छैन छैन, मलाई के, म त्यस्तो किन चित्त दुखाउने? मैले काम गर्छु, म पारिश्रमिक लिन्छु, म उनीहरूसँग किन चित्त दुखाउने होइन?
करियरमा असफल भएको भान कुनै क्षण भयो कि भएन तपाईँलाई?
छैन छैन छैन, म सफल छु।
कहीँ कतै ठेस लाग्यो कि नै तपाईँलाई?
छैन, मलाई त्यस्तो केही पनि छैन, म सफल छु, एकदम सफल। म आफूले आफूलाई भन्नुपर्दा म सफल छु।
खलपात्रको रूपमा अरू को को खलपात्रलाई तपाईँ यति बेला स्मरण गर्न चाहनुहुन्छ तपाईँको समकालीनलाई?
समकालीन भन्दा पनि म अब अरूको नाउँ लिनुभन्दा पनि मभन्दा सिनियर चाहिँ मेरो सुनिल थापा दाई हुनुहुन्छ होइन। सुनिल थापा दाई चाहिँ नेपाली चलचित्रको खलनायकको क्षेत्रमा चाहिँ धेरै चाहिँ नि उहाँले चलचित्र गर्नुभएको छ, अहिले पनि उहाँ सक्रिय हुनुहुन्छ, उहाँले पनि जीवन यसमा बिताउनु भएको छ होइन। सुनिल थापा गयो, मुकुन्द थापा आइरहेको छ, के फरक पर्दैन। मुकुन्द थापा र सुनिल थापा धेरै फिल्महरू हामी सँगसँगै काम गरेका छौँ होइन। अब आउँदो पिँढी पनि सँगै गर्न सकिन्छ होइन। अब त्यही हो, थापा थापाले खाएको छ भनौँ न।
मुकुन्द थापा बलिउडबाट अफर आयो भने तपाईँ जानुहुन्छ?
अफर त अब
आएको थियो?
आएका पनि थिए होइन, तर मलाई कता कता देश छोड्नै मन लाग्दैन, किन हो कुनै किन।
र न र न र नु रे न रे र न र न नजरिया लागे नहीं कहीं ओ नजरिया लागे नहीं कहीं और। नजरिया नजरिया लागे नहीं कहीं और। लागे नहीं कहीं और। नजरिया लागे नहीं कहीं और। ओ नजरिया लागे नहीं ना र न र नु रे न रे र न र न नजरिया लागे नहीं कहीं ओ नजरिया लागे